नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सत्ता साझेदार दलमा फाटो ल्याउन विपक्षीले गरेको प्रयास सफल नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्थिरता, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अघि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै मतान्तर नरहेको स्पष्ट। विद्यार्थीका नाममा तोडफोड, कुटपिट, शिक्षालयमा आगजनी र तालाबन्दी गर्ने खालका हिंसात्मक क्रियाकलापका लागि अनेरा सबिउका लागि छुट नहुने चिखेल। नेपाल टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दर्ता। नेपाल टेलिकमको बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्ब्याउने क्रममा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारद्वारा मुद्दा दायर। अन्य प्रतिवादीहरूमा सुनिल पौडेल, प्रतिभा श्रेष्ठ, हेमप्रभा, राम प्रताप कर्ण, नवल चौधरी लगायत 33,48,17,430 रुपैयाँ बिगो दावी। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूद्वारा काठमाडौँमा प्रदर्शन। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरिएकाले यसलाई खारेज गर्नुपर्ने व्यवसायीहरूको माग। बजेट मार्फत सरकारले गरेको व्यवस्थाले आफूहरूको व्यापारमाथि नकारात्मक असर पर्ने देखिएको भनाई। काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल खावा सडक समयमै निर्माण नहुँदा यात्रुहरूले सास्ती भोग्दै। धुलीखेलदेखि खावासम्मको सडक विस्तार कार्य समयमै सम्पन्न नहुँदा यात्रुहरू विगत 2 वर्षदेखि समस्यामा। निर्माण कार्यमा ढिलाइ भएकाले सडकको अवस्था झनै बिग्रिएको र भत्किएको सडकका कारण सयौं सवारी दुर्घटना भएको स्थानीयको गुनासो। अन्तर्राष्ट्रिय समाचारमा बिग ब्युटिफुल बिल नामक कर तथा खर्च विधेयकप्रति मस्कको आलोचनापछि ट्रम्प र मस्कबीचको खटपट थप चुलिँदै मस्कसँगको आफ्नो सम्बन्ध समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। अब सम्बन्ध सुधार्ने चाहना नरहेको ट्रम्पको स्पष्ट। र खेल समाचारमा किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान कार्यको स्थलगत प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा निरीक्षण। टियु क्रिकेट मैदानको निरीक्षणपछि टियु क्रिकेट मैदानमा उत्साहपूर्ण ढंगले काम भइरहेको प्रधानमन्त्रीको भनाई। टियु क्रिकेट मैदान नेपालकै गौरवको खेल मैदान भएको उल्लेख। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सत्ता साझेदार दलमा फाटो ल्याउन विपक्षीले गरेको प्रयास सफल नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सत्ता साझेदार दलभित्र कुनै मतान्तर नरहेको स्पष्ट। नेपाल टेलिकमको बिलिङ सिस्टम अपरेट गर्ने कार्यमा मिलिमत्तो गरी भ्रष्टाचार गरेको अभियोगमा प्रबन्ध निर्देशकसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा। प्रतिवादी विरुद्ध 23 करोड 48 लाख रुपैयाँ बिगो माग्दा। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूद्वारा काठमाडौँमा प्रदर्शन। बजेट मार्फत सरकारले गरेको व्यवस्थाले आफूहरूको व्यापारमाथि नकारात्मक असर पर्ने उल्लेख। अर्बपति एलन मस्कसँगको आफ्नो सम्बन्ध समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। अब सम्बन्ध सुधार्ने चाहना नरहेको स्पष्ट। र प्रधानमन्त्रीद्वारा किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान कार्यको स्थलगत निरीक्षण। तीव्र गतिमा काम अघि बढाउन निर्देशन। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। आइतबार साँझ बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै उनीहरूले उठेर विरोध जनाएका हुन्। प्रतिपक्षी दलका सांसदहरूले सदन अवरोध गरेपछि सत्तापक्षी दलका सांसदहरू बोल्न पाउनुपर्ने भन्दै उठेका थिए। दुई पक्षबीचको होहल्लाका बीच सभामुख देवराज घिमिरेले सहज रूपमा सदन सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। उहाँले सदनको अवरोध खुलाउने विषयमा दलहरूबीच सकारात्मक छलफल भएको आभास पाएको उल्लेख गर्नुभयो। प्रतिपक्षी दलका सांसदहरूले निरन्तर उठेर विरोध जनाएपछि सभामुख घिमिरेले कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम हटाएर सोमबार दिउँसो 2 बजे बस्ने गरी स्थगित गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार दलमा फाटो ल्याउन विपक्षीले गरेको प्रयास सफल नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको 24औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विरोधीहरूले सत्ता गठबन्धनभित्र खेल्न खोजेको भन्दै गठबन्धन भत्काउने प्रयास सफल नहुने बताउनु भएको हो। उहाँले स्थिरता, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अघि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै मतान्तर नरहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली कंग्रेस र एमाले बीचको सहमति बमोजिम अबको 13 महिनापछि कंग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गरेर एमाले सरकारमा सामेल हुने पनि दोहोर्याउनुभयो। त्यस्तै ओलीले अहिले सँगै सरकारमा रहेर भोलि निर्वाचनमा आआफ्नो प्रतिस्पर्धाका आधारमा निर्वाचन लड्न तयार भएरै दुई दल अघि बढेको जिकिर गर्नुभयो। एमालेको लक्ष्य मिसन 2084 भएकाले आगामी निर्वाचनमा एमाले एकल बहुमत ल्याउने गरी काम गर्नुपर्ने उहाँले बताउनुभयो। ओलीले विद्यार्थीका नाममा तोडफोड, कुटपिट, शिक्षालयमा आगजनी र तालाबन्दी गर्ने खालका हिंसात्मक क्रियाकलापका लागि अनेरा सोभियोका लागि छुट नहुने बताउनुभयो।
आज हामी सरकारको नेतृत्व गरिरहेका छौँ, कुनै कुनै समय नेतृत्वमा हुँदैनौँ। अब 13 महिनापछि फेरि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सुम्पिन्छौँ। यसकारण कि हामीले सम्झौता गरेका छौँ नेपाली कङ्ग्रेससँग र 13 महिनापछि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सम्झिन्छौँ, हामी सुम्पिन्छौँ र हामी सरकारमा सामेल रहन्छौँ। हाम्रो उद्देश्य मिसन 84 यो कुनै अन्यलको अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई, यो देशभक्त शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने। यो राष्ट्रिय शक्ति त छँदैछ, तर यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्दछ मिसन 84बाट। त्यस उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ। कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ। यतिसम्म कि प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ। त्यसकारण हामी तदनुसार नै अगाडि बढ्नुपर्छ। यस काममा हाम्रो पार्टी भनेको दुईटा कुरा बाहेक केही पनि बाँकी रहँदैन। पार्टी एउटा पार्टीका विभिन्न तहका कमिटीहरू र सदस्यहरू, अर्को पार्टी सम्बद्ध आबद्ध जनसङ्गठनहरू, वर्गीय सङ्गठनहरू, पेसागत सामुदायिक सङ्गठनहरू, तिनका सम्पूर्ण सङ्गठन, सङ्गठनात्मक संरचना र सदस्यहरू। हाम्रो पार्टी भनेको त्यही हो। त्यसमध्ये मैले भन्ने गरेको छु, आज बदलिँदो परिस्थिति छ, आइटीको जमाना छ, एआईको जमाना छ। यस प्रविधिको जमानामा, विकासका लागि प्रविधि प्रयोग गर्ने जमानामा नयाँ पिँढीले मात्रै प्रविधिलाई सजिलोसँग पढ्न पाएको छ, बुझ्न पाएको छ, प्रयोग गर्न सक्दछ र विकासको गतिलाई प्रविधिको प्रयोगद्वारा अगाडि बढाउन सक्दछ। विद्यार्थी सङ्गठनका नाउँमा कोही आगो लगाएर हिँड्ने, कोही लाइब्रेरी जलाएर हिँड्ने, कोही ताला लगाएर हिँड्ने, कोही कुटपिट गरेर हिँड्ने, कोही शिक्षकका ढाड भाँचेर हिँड्ने, कोही क्याम्प उसको भिसीको कोठा तोडफोड गरेर हिँड्ने, यस्तो खालको विद्यार्थी अनेरा सोभिउले जन्माउँदैन, जन्माउनु हुँदैन। अनेरा सोभिउ भद्र विद्यार्थीहरूको सङ्गठन हो। अनेरा सोभिउ तपाईँहरूले भन्न सक्नुपर्छ अभिभावकहरूलाई, तपाईँहरूका छोराछोरीलाई अनेरा सोभिउमा लाग्न प्रेरित गर्नुहोस्। गुन्डा बनेर जान हामी दिँदैनौँ, हामी तालिम दिन्छौँ। र म भन्न चाहन्छु, अनेरा सोभिउभित्र कसैलाई पनि त्यस प्रकारका क्रियाकलापका लागि छुट पनि छैन। माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ, 70 नपुग्दै हटाएका हौँ। 70 पुगेर पनि हटाउन मिल्दो रहेछ। मनमोहनजीलाई 78 वर्षको उमेरसम्म हामीले हटाएनौँ, आफै बितेर जानुभयो, हटाएनौँ। अर्थात् झलनाथजीलाई त उहिल्यै हामीले अवकाश दिएका थियौँ। सीपी मैनालीजीलाई 39 सालमा अवकाश दिएका थियौँ। 39 साल भनेको उहाँ 39 सालमा 31 वर्षको हुन्थ्यो क्या हो, कति यस्तै 31 वर्ष जतिको हुनुहुन्थ्यो, त्यति बेलै हटाएको हो लिडरसिपबाट। किनभने उहाँबाट काम नहुने भएपछि उमेर त बढ्दो नै थियो त्यति बेर। उहाँ 8 सालको मान्छे हो, 39 सालमा हामीले उहाँलाई हटायौँ नेतृत्वबाट। त्यसकारण 39 सालमा हटाउँदा 31-32 को मान्छे, 31-32 को लागि पनि उमेर सानै छ भनेर राख्न मिल्ने रहेनछ, हटाउनु पर्दो रहेछ। झलनाथजीलाई पनि हामीले 46 सालमा हटायौँ। 5 सालको मान्छे 46 सालमा हटाउँदा कति 41 वर्ष हुनुहुन्थ्यो। 41 सालमै 41 वर्षमै उहाँलाई हटायौँ त हामीले, पर्दो रहेछ। 11 सालका माधव नेपालजीलाई हामीले कति 65को सुरुमै उहाँले राजीनामा गर्नुभयो। यस्ता कुराहरूमा साथीहरूलाई धेरै बहकावमा आउन पर्दैन, पार्टीले विचार गरेर निर्णय गर्छ भन्ने कुरामा विश्वास गरे पुग्छ। म त्यति साथीहरूलाई भन्न चाहन्छु।
उहाँले प्रविधिको यस जमानामा सूचना प्रविधिसँग अभ्यस्त भएर युवा विद्यार्थीहरूले एमालेको जनताको बहुदलीय जनवाद र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने व्यवहार पूरा गराउने अभियानमा अग्रणी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। नेपाल टेलिकमको बिलिङ सिस्टम अपग्रेड गर्ने कार्यमा मिलेमत्तो गरी भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले आइतबार विशेष अदालतमा टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, तत्कालीन प्रमुख व्यावसायिक अधिकृत हालकी प्रबन्ध निर्देशक संगीता पहाडी लगायत 18 जना उप नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सार्वजनिक संस्थाको सम्पत्ति हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको हो। अख्तियारले प्रतिवादी विरुद्ध 33,48,17,430 रुपैयाँ बिगो माग दावी गरेको छ भने बिगो मध्ये खर्च भएको 9,88,41,956 रुपैयाँ प्रतिवादीबाट असुल उपर गर्न अख्तियारले माग दावी गरेको विशेष अदालतका सूचना अधिकारी शाखा अधिकृत यज्ञराज रेग्मीले जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33,48,17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ। बिगोमध्ये खर्च भएको बिगो रु 9,88,41,956 रुपियाँ 85 पैसा प्रतिवादीबाट असुल उपर गर्न माग दाबी लिएको देखिन्छ। प्रस्तुत मुद्दामा नेपाल दूरसञ्चार कम्पनीको नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोपपत्रमा देखिन्छ।
टेलिकमको नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोपपत्रमा देखिएको रेग्मीले बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेताहरूको योगदानका बारेमा प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनु भएको छ। शहीद राधेश्याम जोन्छे स्मृति प्रतिष्ठानले आइतबार भक्तपुरमा आयोजना गरेको राधेश्याम जोन्छेको पूर्णकदको शालिग अनावरण तथा प्रतिष्ठानको भवन उद्घाटन गर्दै नेताहरूको योगदानका बारेमा किताबहरूमा प्रकाशन गरेर प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनु भएको हो। राधेश्याम जोन्छे जुझारू नेताको रूपमा परिचित रहेको उहाँले स्मरण गर्नुभयो। उहाँले नेताहरूको स्मृतिमा प्रतिष्ठान बनाएर समाजसेवाको काम अघि बढाउन सकारात्मक भएको जिकिर गर्नुभयो।
उहाँको दोष एउटै थियो, उहाँ अत्यन्त लोकप्रिय हुनुहुन्थ्यो, लडाकु हुनुहुन्थ्यो, पार्टीका लागि सच्चा मानेमा पार्टीको डेडिकेटेड समर्पित साथी हुनुहुन्थ्यो। आज मेरो व्यक्ति रूपमा मेरो अत्यन्तै मित्र साथी हुनुहुन्थ्यो। आज उहाँको स्मृति सभामा आएर केही कुरा भन्न पाउँदा मलाई पनि आफूलाई गौरव ठानेको छु मैले। र साथीहरू, यहाँका साथीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ नि अब मैले उहाँका सम्बन्धमा हामीले अझै केही किताबहरू लेख्नु छ। उहाँका सम्बन्धमा प्रचार अझ पुगेको छैन। भक्तपुर त पुग्या होला, तर देशभरि नै उहाँको प्रचार गर्नु छ। उहाँको त्यो डेडिकेटेड, समर्पित, लडाकु, कसैसँग नझुक्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, त्यस्तो चाहिँ नेता हुनुहुन्थ्यो हाम्रो पार्टीको। उहाँकै विषयमा चाहिँ नि पनि अझ खोजबिज गरेर उहाँको चाहिँ देशभरि नै यस्तो यस्तो हाम्रो पार्टीमा नेता छन् भन्न भोलिका चाहिँ सन्ततिलाई पनि प्रेरणा दिने खालका चाहिँ व्यक्ति हो उहाँ। रजनी जोशीजीले जो उहाँको लागि यत्रो गर्नुभयो, गर्नु खोज्दै हुनुहुन्थ्यो, अझ पनि भोलिका दिनमा पनि उहाँलाई चाहिँ नि अझ म त मन्त्री बनाउन चाहन्थेँ उहाँलाई, तर मान्दिनँ अरू साथीहरूले। भोलिका दिनमा पनि भन्नु होला के भयो र, तर उहाँको चाहिँ त्यो राम्रो काम गर्नुभएको छ भनेदेखिलाई उहाँलाई पनि हामी सबैले प्रोत्साहन गर्नुपर्दछ र उहाँका निम्ति अरू सबैलाई प्रेरणा मिल्दछ। यदि त भक्तपुरवासीहरूले, नेपाल, सम्पूर्ण नेपालले नै, काङ्ग्रेस पार्टीको नेपालले नै उहाँको निम्ति हामीले गऱ्यौँ भनेदेखिलाई अरूलाई पनि प्रेरणा मिल्नेछ कि पार्टीमा लाग्दाखेरि कमसेकम चाहिँ नि सम्मान हुन्छ भन्ने लाग्दछ।
त्यस्तै कंग्रेस नेता विमलेन्द्र निधिले मुलुकलाई अघि बढाउनका लागि एकताबद्ध हुनुपर्ने धारणा राख्नुभयो। उहाँले संसदलाई अवरोध गर्ने काम उचित नभएको भन्दै सहज रूपमा संसद चल्ने वातावरण बनाउन माओवादीलाई आग्रह गर्नुभयो। भिजिट भिसा प्रकरणमा अख्तियारले गरेको अनुसन्धानलाई विश्वास गर्नुपर्ने उहाँले बताउनुभयो।
संसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग अपिल गर्न चाहन्छु। त्यहाँ छानबिन हुँदैछ, अख्तियारले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। र रासोपाको नेता जस्तो हुँदा पनि होइन, यो रासोपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा पोलेकै थियो। रवि लामिछानेको घटनामा बोलेको कारणले तपाईँ यस्तो बोल्नुभएको छ, तपाईँ आफै किन गर्नुहुन्न भन्ने तर्क तपाईँको यसमा लागू हुँदैन। त्यो तथ्य नै छैन, त्यस कारणले यो तर्क पनि लागू हुँदैन। त्यस कारणले अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। मैले समाचारमा आइरहेको हुन्छ, लचक भएको छ अरे, खै कुन चाहिँ लचक भएको थाहा छैन। अब चाहिँ प्रतिनिधि सभा र संसदीय प्रणालीमा तपाईँहरू आइसक्नु भएको छ। संसदीय प्रणालीको नर्म्स अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु। एक दोस्रो अन्तिम कुरा, अहिले देशभरि चर्चा छ, हालाकि मत्थर भइसकेको छ, यो राजाको पुनर्बहाली गर्ने, राजा फर्काउन ल्याउँछु भन्ने कुरा, यो सब निरर्थक कुरा हो। मैले पटक पटक के भन्ने गरिरहेको छु भनेदेखि नेपालको इतिहास हेर्ने हो भने नेपाली जनताले पटक पटक राजालाई साथ दिएको छ, पटक पटक। तपाईँहरूलाई आफै फर्केर गएर सोच्नु होला। तर जति पटक जनताले राजालाई साथ दियो, त्यसको बदलामा राजाले त्यति पटक जनताको अधिकार खोसेर जनतालाई धोका दिएको छ। बीपी कोइरालाले पनि भन्नुभएको थियो, हामीले पनि भन्छौँ, राजालाई यदि जनता चाहिँदैन भने जनतालाई पनि राजा चाहिँदैन।
त्यस्तै निधिले नेपालमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको धारणा राख्नुभयो। काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल खावा सडक समयमै निर्माण नहुँदा यात्रुहरूले शास्ति भोग्नु परेको छ। धुलीखेलदेखि खावासम्मको सडक विस्तार कार्य समयमै सम्पन्न नहुँदा यात्रुहरूले विगत 2 वर्षदेखि शास्ति खेपिरहेका हुन्। 2079 जेठ 20 गते 20,19,46,500 रुपियाँको लागतमा 22 महिनाभित्र निर्माण सक्ने शर्तमा निर्माण कम्पनीहरूलाई ठेक्का दिइएको थियो। 4 किलोमिटर उक्त सडक तोकिएको समयमा निर्माण सम्पन्न नभएको जनाउँदै कार्यालयले निर्माण कम्पनीसँग ठेक्का रद्द गरे लगत्तै निर्माण व्यवसायीले उच्च अदालत पाटनमा मुद्दा हालेका थिए।
सम्झौताको समय सीमा सकिएको 11 महिनापछि कार्यालयले गत साल फागुन 15 गते स्तर उन्नतिको जिम्मा लिएको गौरी पार्वती निर्माण सेवासँगको ठेक्का रद्द गरेको थियो। उक्त सडक खण्डको ठेक्का रद्द गरेपछि अदालत गएका व्यवसायीको मुद्दामा केही दिनपछि अदालतले निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने, धरौटी रकम जफत लगायत कारवाही नगर्न तथा हालको जुन अवस्थामा रहेको छ सोही अवस्थामा राख्न अन्तरिम आदेश दिएपछि सडक निर्माणको काम अन्यलता छाएको थियो। निर्माण कार्यमा ढिलाइ भएकाले सडकको अवस्था झनै बिग्रिएको छ र भत्किएको सडकका कारण सयौं सवारी दुर्घटना भइसकेका छन्। सो सडक खण्ड अरनिको राजमार्गसँग जोडिएको छ र यसैबाट तातोपानी नाका हुँदै चीन तथा दोलखा, रामेछाप जस्ता जिल्लामा आवत जावत हुन्छ। सडकलाई 12 मिटर चौडा पारेर कालोपत्री गर्ने योजना अनुसार निर्माण थालिएको थियो। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप संकटमा परेको भन्दै फिर्ता लिन माग गर्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले आइतबार काठमाडौँको न्युरोड क्षेत्रमा प्रदर्शन गरेका हुन्। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरिएकाले यसलाई खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने आफूहरूको माग रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मणिक रत्न शाक्यले बताउनुभयो। बजेट मार्फत सरकारले गरेको व्यवस्थाले आफूहरूको व्यापारमाथि नकारात्मक असर पर्ने देखिएको उहाँको भनाइ छ।
अहिलेको यो जुन 2082-83 को जुन चाहिँ यो बजेट आएको छ नि, यो बजेटमा व्यवस्था भएका कतिपय प्रावधानहरूले हाम्रो व्यवसायलाई एकदमै नकारात्मक रूपमा प्रभाव पार्ने भएकोले सुनका गरगहनामा लगाएको चाहिँ जुन यो विलासिताको कर छ 2% होइन, त्यो खारेजी गराउनको लागि र रत्न तथा पत्थरहरूमा जुन यो 13%को भ्याट लगाएको छ त्यो पनि हामीले चाहिँ खारेज गराउनको लागि र हाम्रो चाहिँ सुनचाँदी गर्ने जुन व्यवसायको लागि आवश्यक ऐनको कुरा छ, धेरै वर्षदेखि हामीले ऐन बनाएर सरकारलाई बुझाएर सरकारबाट त्यो ऐनलाई लागू गराउनको लागि माग गरिरहेको त्यो ऐनहरू पनि हामीले चाहिँ लागू गराउनको लागि सरकारको ध्यान आकर्षण गराउनको लागि।
उनीहरूले सुनचाँदीमा लगाएको विलासिता कर खारेज गर, हामी विरोधमा छौं, उपभोक्ता कालीगढ तथा व्यवसायी मैत्री ऐन तुरन्त जारी गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध खुलाउने विषयमा दलहरूबीच सकारात्मक छलफल भएको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै प्रचण्डले सबै दलसँग गतिरोध खुलाउने विषयमा सकारात्मक छलफल भएको बताउनु भएको हो। उहाँले निकास निकाल्नका लागि माओवादी मात्रै लचक भएर नपुग्ने भन्दै सरकार पनि लचिलो हुनुपर्ने धारणा राख्नुभयो।
सकारात्मकै कुरा भएको छ, त्यो कुरा बाहिर तपाईहरुले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको हो माओवादी कि बटम लाइन राजीनामै राख्नु भएको
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु, हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भनेको भोलिबाट सदन चल्छ
कुरा मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
भनेको राजीनामा माग्नुहुन्न अब?
सरकार तलमाथि हुँदैन नि अध्यक्ष, सरकार तलमाथि हुँदैन नि।
उहाँले भाषामा समझदारी बनेपछि छिटै सदन चल्ने उल्लेख गर्नुभयो। भिजिट भिसा प्रकरणमा छानबिन आयोग गठन हुनुपर्ने विषयमा दलहरूबीच मतभेद हुँदा लामो समयदेखि सदन अवरुद्ध हुँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अरबपति एलन मस्कसँगको आफ्नो सम्बन्ध समाप्त भएको घोषणा गर्नुभएको छ। एक टेलिभिजन अन्तर्वार्तामा ट्रम्पले अब सम्बन्ध सुधार्ने चाहना नरहेको स्पष्ट पार्नु भएको छ। ट्रम्प र मस्क बीचको खटपट ट्रम्पको बिग ब्युटिफुल बिल नामक कर तथा खर्च विधेयकप्रति मस्कको आलोचनापछि थप चुलिएको हो। मस्कले त्यो विधेयकले सरकारी खर्च बढाउने र देशलाई बर्बाद गर्ने टिप्पणी गर्नुभएको थियो। ट्रम्प र एलन मस्कबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप तीव्र बनेको छ। कर र खर्च सम्बन्धी विधेयक हाउस अफ रिप्रेजेन्टेटिभ्स अमेरिकी संसदको तल्लो सदनमा पास गरिएको थियो। यसमा कैयौं ट्रिलियन डलरको करमा छुट, रक्षा खर्चमा बढोत्तरी र अमेरिकी सरकारलाई थप ऋण लिन अनुमति दिएको छ। अरबपति Musk department of government efficiency DOGE अर्थात् खर्च कटौती विभागमा झण्डै 4.5 महिना काम गरेपछि हालै बाहिरिएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान कार्यको स्थलगत निरीक्षण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कार्यभार सम्हालेपछि गत असार 31 गते पहिलो निर्णयका रूपमा 300 दिनभित्र उक्त क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान गर्ने घोषणा गरी नेपालका लागि चासो देखाउँदै आउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान कार्यको स्थलगत निरीक्षण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कार्यभार सम्हालेपछि गत असार 31 गते पहिलो निर्णयका रूपमा 300 दिनभित्र उक्त क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान गर्ने घोषणा गरी निर्माणका लागि चासो देखाउँदै आउनुभएको छ। प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री प्रकाशमान सिंह, शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल लगायत निर्माण व्यवसायीले हालसम्मको कार्य प्रगतिबारे जानकारी गराएका थिए। टियु क्रिकेट मैदानको निरीक्षण गरेपछि प्रधानमन्त्री ओलीले टियु क्रिकेट मैदानमा उत्साहपूर्ण ढंगले काम भइरहेको बताउनुभयो। प्याराफिट र फ्लडलाइट जडानको कार्य केही ढिला भए पनि अब छिट्टै सम्पन्न हुने उहाँको विश्वास छ। प्रधानमन्त्री ओलीले टियु क्रिकेट मैदान नेपालकी गौरवको खेल मैदान भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले गत वैशाख 22 गते पनि सिंहदरबारमा सम्बन्धित अधिकारी र व्यवसायीसँग प्रगतिबारे छलफल गरी आगामी 2 महिनाभित्र काम सक्न निर्देशन दिनुभएको थियो।
यो एउटा नयाँ काम भइरहेको छ र उत्साहपूर्ण ढङ्गले भइरहेको छ। यहाँहरूले देखिहाल्नुभयो, 150 जति कामदारहरू यहाँभित्रै क्रियाशील हुनुहुन्छ, तर अरू सम्बन्धित विभिन्न कामहरूका लागि बाहिर पनि क्रियाशील हुनुहुँदो रहेछ।
यति यति यति।
150 जसो क्रियाशील हुनुहुन्छ र अब फ्लड लाइटको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ। र यो प्यारापिट निर्माण गर्ने यो फर्स्ट फेजको यो प्रथम चरणको कामलाई भर्सक असारभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ। अब वर्षाले अलिअलि डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ। र विश्वविद्यालयको पनि यसमा कन्ट्रिब्युसन छ। विश्वविद्यालयलाई धन्यवाद भन्नुपर्छ, राम्रो सपोर्ट गरेको छ यो जमिन आदि इत्यादिका लागि। र विश्वविद्यालय पनि यो गौरवकै विषय हो। त्यो विश्वविद्यालयसँग आबद्ध भएर नै यसले काम गरिरहेको छ। खुसी लाग्छ। काम राम्रो छ,
यस्तो अरू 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 नयाँ कुराहरू के छ नयाँ अहिले भवनहरू?
नयाँ पनि आउँदैछ, अरू विभिन्न रङ्गशालाहरू पनि निर्माण हुँदैछ।
हस्, धन्यवाद।
प्याराफिट र फ्लडलाइट जडान कार्यका लागि फरक फरक ठेकेदार कम्पनीसँग क्रमशः गत पुस 19 र 22 गते सम्झौता भएको थियो। आगामी आर्थिक वर्षमा सरकारले किर्तिपुरको क्रिकेट रंगशालाको स्तर उन्नतिका लागि 40 करोड रुपियाँ विनियोजन गरेको छ। नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी ललित सिंह भण्डारीले सन्यास लिएका छन्। आइतबार भण्डारीले सामाजिक सञ्जाल मार्फत धेरै सोच विचार र आत्ममन्थनपछि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने निर्णय गरेको घोषणा गरेको बताएका छन्। 28 वर्षीय बलर ललितले सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध भएको एक दिवसीय खेल मार्फत नेपाली राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। सो खेल नेपालको पहिलो एक दिवसीय खेल थियो। उनले उक्त खेलमा 2 विकेट लिएका थिए। तर 2077 भदौ 27 गते भएको सडक दुर्घटना पश्चात उनले टोलीमा पुनरागमन गर्न सकेनन्। धनगढीबाट महेन्द्रनगरतर्फ जाँदै गरेको से 1 ख 1324 नम्बरको ट्रकले भण्डारी सवार म 2 प 4705 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको थियो। दुर्घटनामा परी भण्डारी सहित मोटरसाइकलमा सवार करण ठगुन्ना घाइते भएका थिए। त्यसयता उनी घरेलु प्रतियोगिता खेलिरहेका थिए। सरिना घलेले WMSC British open च्याम्पियनसिपमा स्वर्ण जितेकी छन्। युकेको ग्लोसेस्टर स्थित अक्स्टल्स स्पोर्ट्स एरिनामा भएको प्रतियोगितामा सरिनाले चाइनिज क्रिएटिभ फर्ममा स्वर्ण जितेको नेपाल उमा कम्फु संघका अध्यक्ष सञ्जित कुमार राईले जानकारी दिनुभयो। सरिनाले स्कटल्यान्डकी एमेलिया पार्किनलाई पछि पार्दै स्वर्ण जितेकी हुन्। युकेमै मास्टर्स अध्ययन गरिरहेकी सरिनाले यसअघि युकेमै गत फेब्रुअरी 9 तारिकमा भएको WMSC English च्याम्पियनसिपमा स्वर्ण जितेकी थिइन्। उमा कुङफुकी तेस्रो डान सरिनाले युकेमै सेप्टेम्बर 18 देखि 21 तारिकसम्म हुने WMSC elite world च्याम्पियनसिपमा सहभागिता जनाउने अध्यक्ष राईले जानकारी दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।